राजा कौशिका, कालान्तरमा जसलाई ब्रह्मर्षि विश्वामित्रको रूपमा हामी सबैले चिन्छौँ, उनी थिए राजा कौशिक। तर जब उनले ब्रह्मर्षि वशिष्ठसँग उनको जम्का भेट भयो र वशिष्ठको शक्तिसँग, आध्यात्मिक शक्ति मात्र होइन भौतिक शक्तिसँग पनि साक्षात्कार भयो, त्यसपछि कौशिकालाई लाग्न थाल्यो कि यो राजसी शक्ति, यो राजाको शक्ति, महर्षिहरूको, ब्रह्मर्षिहरूको शक्तिको अगाडि केही पनि होइन। किनकि राजाले आफ्ना सारा सैनिक लगाएर वशिष्ठबाट कामधेनु गाई खोस्न खोजेका थिए, बल प्रयोग गरेर आफ्नो राज्यको सारा शक्ति लगाएर पनि वशिष्ठलाई पराजित गर्न सकेन र कामधेनु गाई हात पार्न सकेनन्। त्यसपछि राजालाई के लाग्यो भने, यसलाई प्याराडाइम सिफ्ट भनिन्छ। बडा प्रतापी राजा, आसपासका राज्यलाई मजाले जितेर एक छत्र शासन चलाइरहेका राजा, तर एउटा जोगीको अगाडि हार मान्नु। त्यसपछि उनलाई लाग्यो के त, यो राजनैतिक या सैनिक शक्तिभन्दा आध्यात्मिक शक्ति धेरै माथि रहेछ। न ज्ञानमा हराउन सके, न बुद्धिमा, न त बलमा नै। अब म पनि ब्रह्मर्षि बन्छु। कसरी बन्ने त? महाजन येन गतः सपन्था। महर्षि वशिष्ठ या ब्रह्मर्षि वशिष्ठले पक्रेको बाटो तपस्याको, साधनाको बाटो, त्यही साधनाको बाटो पकडे मुक्त हुनको लागि। अनि मुक्त के को लागि त भन्नाले आफ्नो अहंकार तुष्ट गर्नको लागि, किनकि उनी वशिष्ठसँग हार्नुको पीडा त्यो बदला लिनको लागि उनी जस्तै अझ उनीभन्दा माथि म साधनाको बलबाट पुग्छु। यदि उनले साधना गरेर त्यो शिखरमा त्यो बललाई प्राप्त गर्न सक्छन् भने म पनि सक्छु। गर्न गए तपस्या, घनघोर तपस्या गरे, कथा अनुसार हजारौं वर्षको तपस्या। भन्न खोजेको कल्पना गरे भन्दा बढी समय उनले तपस्यामा लगाए। कता कताबाट मेनका सँग जम्का भेट हुन्छ। अब विश्वामित्र मूलत त ऋषि थिएनन्, मूलत त राजा थिए, राजासँग राजसिक स्वभाव हुन्छ, त्यसकारण उनी मजाले फसे र उनीहरूकै मेनकासँगकै सहवासमा शकुन्तला छोरी जन्मे। योग भ्रष्ट भयो नि। योग भ्रष्ट भयो नि। यो कहानी हामी सबैको कहानी। प्राय मान्छे साधना गर्ने क्रममा साधनाबाट बेला बेला च्युत हुने गर्छन्, किनकि मान्छेभित्र काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ। यो मानसिक विकार सबैसँग हुन्छ। अनि साधना गर्ने क्रममा साधना बलियो, साधना प्रबल रहन्जेलसम्म यी कुराले उसलाई छुनै सक्दैन, न कामले, न क्रोधले, न लोभले, न मोहले। किनकि साधना प्रबल भएको अवस्था भनेको विचारातीत भएको अवस्था, मनातीत भएको अवस्था हो। जहाँ विचार छैन, जहाँ मनबाट अतीत भएर केवल चेतना, केवल आत्मा रहन्छ, त्यो बेला संसारलाई या संसारले उसलाई डिस्टर्ब गर्न सक्दैन, आकर्षित गर्न सक्दैन। किनकि आकर्षित आत्मालाई गर्दैन संसारले। आत्मा स्वयंमा तृप्त भएको कारणले, पूर्ण भएको कारणले, आत्मा स्वयंमा पूर्ण भएको कारणले गर्दा उसलाई मेनकाको आवश्यकता पर्दैन। उसलाई न धनको, न पदको, न प्रतिष्ठाको केही चिजको आवश्यकता पर्दैन आत्मालाई, किनकि आत्मा स्वयं पूर्ण छ। अनि साधनाको गहराईमा त्यो आत्मासँग साक्षात्कार कुन बेला हुन्छ? जब विचार हुँदैन, तर्क हुँदैन, जसलाई हामी शून्यता भन्छौँ। हामी शून्यमा डुबिएका, त्यो शून्यता नै पूर्णता। त्यो बेला न कामले, न क्रोधले, न लोभले, न मोहले, न मदले, न मत्सरले, केही चिजले छुँदैन, किनकि यो सबै कुरालाई आकर्षित गर्नलाई विचार चाहिन्छ, भाव चाहिन्छ।
त्यसबाट त अतीत भइरहेको हुन्छ साधक। त्यो बेलासम्म काम, क्रोध, लोभ, मोह, बेला बेला हामी रिसाइरहन्छौँ, बेला बेला ईर्ष्या गर्छौँ, बेला बेला दुश्मनी मोल्छौँ नि। कुन बेला? जुन बेला विचार चल्छ। जब विचार टक्क अडिन्छ त्यो बेला त र म नै गायब हुन्छ, किनकि त र म भन्ने छुट्याउने पनि विचारै हो। अतः साधनाको गहराइमा पुगिरहँदा काम, क्रोध, लोभ, मोह, मद, मत्सरले साधकलाई छुन सक्दैन। तर साधक जहिले पनि साधनाको गहराइमा हुँदैन, ऊ तैरिरहेको हुन्छ, यानि कहिलेकाहीँ ऊ डुबिरहेको हुन्छ साधनाको गहराइमा, कहिलेकाहीँ डुब्न नसकेर माथि माथि तैरिरहेको हुन्छ पानीमा तेल जस्तै। घुल्नु पर्ने तेल त घुल्दैन पानीमा, त्यसकारण त्यो तैरिरहेको हुन्छ। त्यो तैरिरहेको बेलामा नै माछा माथि माथि तैरेको बेलामा माथिबाट बगुला उडेर आएर च्याप्प समातेर लगिदिन्छ। भित्र भित्र रहेको बेलामा सामान्यतया माछालाई शिकार गर्न सक्दैन बगुलाले, तर माथि आयो कि अझ कति बेर त ब्रुक ब्रुक उफ्रिरहेको हुन्छ माछा, त्यही बेला टप्प टिपिदिन्छ बगुलाले या पक्षी। विश्वामित्रको हालत पनि त्यस्तै भयो, तैरिरहेको बेला परेछ। मन आफूभित्र, मन आफूतिर, अझ बुद्धि भनौँ, आफूतिर फर्केन, आत्मातिर फर्केन भने संसारतिर फर्किन्छ। फेरि याद राख्नुहोस्, मन बुद्धि कि आफूतिर फर्कनु पर्यो। मन बुद्धि आफूतिर, आत्मातिर मन बुद्धि नफर्केको बेला ऊ त चुपचाप बस्दैन, ऊ संसारतिर फर्किरहेको हुन्छ। यो बुद्धिको बडो गजबको स्वभाव के हुन्छ कि उसले आत्मासँग जोड्छ तपाईँलाई, कि उसले संसारसँग जोड्छ तपाईँलाई। ऊ त दलाल हो, ऊ त एजेन्ट हो, अलि मिठो शब्दमा। ऊ दलाल भएको कारणले गर्दा उसको काम नै यो मिडिएसन गर्नु, दुई पक्षलाई जोडिदिनु। त्यसकारण मनले के तपाईँलाई संसारसँग जोडिदिन्छ, यहाँ बुद्धिको कुरा गर्दैछु, बुद्धिले मनले तपाईँलाई के संसारसँग जोडिदिन्छ कि स्वयंसँग जोडिदिन्छ। अतः विश्वामित्रलाई बुद्धिले मनले स्वयंसँग जोडिरहेको बेला त उनी डुबिरहेकै थिए, तर जब संसारसँग जोडिन पुग्यो नि त्यसपछि मेनकाबाट शकुन्तला जन्मिन पुग्छन्। योग भ्रष्ट भयो। पाउनुहोस् है, योग भ्रष्ट भन्ने नराम्रो शब्द होइन, यो पनि पदवी नै हो। सुन्दाखेरि तपाईँलाई नेगेटिभ शब्द जस्तो लाग्यो होला नि, योग भ्रष्ट, भ्रष्ट भनेको त राम्रो शब्द होइन, तर होइन, योग भ्रष्ट भनेको पदवी नै हो। किनकि घोडा चढ्ने मान्छे मात्रै घोडाबाट लड्छ, नचढ्ने मान्छे त केबाट लड्छ? योग भ्रष्ट हुनु भनेको मतलब उसले योग गरेको थियो भन्ने सूचना त हो नि, होइन र? उनले नगरेको भए योग, ऊ योग भ्रष्ट हुँदैन थियो, ऊ भ्रष्टै मात्र हुन्थ्यो। निखर भ्रष्ट हुनुभन्दा त योग भ्रष्ट हुनु त ठुलो कुरा हो नि। सामान्य सांसारिक मान्छे योग भ्रष्ट हुनै सक्दैन, किनकि उनीहरूले योगै गर्दैन, कसरी भ्रष्ट हुन्छ? अतः योग गर्ने मान्छेहरू योग भ्रष्ट हुन्छ र योग भ्रष्ट हुनु भनेको यो पनि मैले साधना गरेको सूचना हो। प्रयास गरेँ, असफल भएँ, असफल त भएँ, तर मेरो प्रयासले मलाई अनुभव त छोडेको छ नि, ज्ञान त छोडेको छ नि, कसरी अगाडि बढ्नुपर्छ भन्ने र के गर्दाखेरि भ्रष्ट हुन्छ भन्ने यो ज्ञान त छोडेर गएको हुन्छ। त्यसकारण योग भ्रष्ट पनि भाग्यमानी मात्रै हुन्छन्, अभागी त भ्रष्ट मात्रै हुन्छ। विश्वामित्रको कथा बहुत अद्भुत छ, बहुत प्रेरणादायी छ। किन प्रेरणादायी भन्नाले हामी पनि भ्रष्ट भइरहन्छौँ साधकहरू, काममा, क्रोधमा, लोभमा, मोहमा, मत्सर्यमा। अनि त्यसरी भ्रष्ट भइरहँदा हामी साधक बन्दैनौँ, सामान्य मान्छे जस्तै झगडा गर्न पुग्छौँ, सामान्य मान्छे जस्तै लोभी हुन पुग्छौँ, सामान्य मान्छे जस्तै कामी हुन पुग्छौँ, सामान्य मान्छेको कोटीमा आउँछौँ। त्यो त स्वाभाविक कुरा। तर ठुलो कुरा के त, कोही मान्छे लड्नु, लोटिनु त्यो समस्या होइन कि लोटिएर उठ्न नसक्नु समस्या, खस्नु समस्या हुँदैन। खस्नुले त धेरै कुरा सिकाउँछ, के सिकाउँछ, के गर्दा खसिन्छ भन्ने ज्ञान त भयो नि। त्यसकारण खस्नु समस्या होइन, तर खसेर उठ्न सकेन भने त्यो डेफिनेटली समस्या हुन्छ। विश्वामित्रको यहाँ त राजा कौशिका हुन्, अझै उनी मेनकाको जालमा फसे र पतन भयो, त्यसमा त शङ्का भएन। तर त्यसबाट उनले पाठ सिके, के गर्दा फस्दो रहेछ भन्ने त थाहा भयो नि, के गर्नु पर्दो रहेछ भन्ने त थाहा भयो नि। याद राख्नुहोस्। त्यसकारण जीवनमा धोका खानु, कामको धोका, क्रोधको धोका, लोभको धोका, बेइमानीको धोका, डरको धोका खानु नराम्रो कुरा होइन। तर त्यो धोका खाएर त्यही धोका फेरि खानु पर्यो भने सिद्धियो। त्यसकारण एक एकवटा धोका खाने अधिकार सबैलाई छ, प्लेटमा हालेर खानुहोस्। एक एकवटा धोका खाने अधिकार सबैलाई छ, तर त्यो धोका फेरि अर्डर गरेर खानु पाइँदैन। धोका खानु अधिकार हो। जीवनमा धोका खाइन्छ किनकि तपाईँसँग काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, मद पनि छ, मात्सर्य भनेको ईर्ष्या जलन पनि छ। यो त इनबिल्ट हो नि, यो त डिफल्ट हो। जन्मदै यी कुरा लिएर आएपछि त्यसले पनि त काम गर्छ नि। अतः धोका खानु नराम्रो कुरा होइन, राम्रो कुरा हो। राम्रो कुरा एउटा कन्डिसनमा यदि अर्को धोका अर्डर गरेर नखाने हो भने, जस्तै रेस्टुरेन्टमा अर्डर गरेर खान्छौँ नि, मोमो खाएको मिठो लाग्यो फेरि अर्डर गर्छौँ नि, त्यही धोका तपाईँले नदोहोऱ्याउने हो भने तपाईँ महापुरुष। यदि धोका दोहोऱ्याउने हो भने तपाईँ पापी। पापीले धोका दोहोऱ्याउँछ, पीडा दोहोऱ्याउँछ, दुःख दोहोऱ्याउँछ। पुण्यात्माले दुःखबाट सिक्छ, धोकाबाट सिक्छ, कमजोरीबाट सिक्छ। विश्वामित्रले सिके र त्यसपछि उनी फेरि त्यो धोका कहिले दोहोऱ्याएन, त्यो धोका दोहोरिएन। तर यो पो धोका दोहोरिएन, फेरि त्यहाँ क्रोधको धोका छ, यो कामको धोका भयो, अहङ्कारको धोका छ। अब गुरु पूर्णिमा नजिक आउँदैछ, त्यसकारण त्यहीसँग जोडिएको एउटा प्रसङ्ग उप्काउन चाहे। हरेकपल्ट तपस्या गरेर, हजार हजार वर्ष तपस्या गरेर उनी सिधै पुग्छन् कहाँ? वशिष्ठमा। अब म ब्रह्मर्षि भइसकेँ, हजार वर्ष तपस्या गरेँ। अरे यार, समय लामो हुँदैमा ब्रह्मर्षि हुने हो र? साधकहरूको यही भ्रम हुन्छ। विश्वामित्रले जुन यात्रा गरे, जुन मार्ग पक्रे, सबै साधकले पक्रिने मार्ग यही हुन्छ। साधकलाई के भ्रम हुन्छ? म 10 वर्षदेखि साधना गरेको, म पुरानो साधक। पुरानो भनेको त थोत्रो हो होइन, जुत्ता पुरानो भयो भने के हुन्छ, लुगा पुरानो भयो भने के हुन्छ? पुरानो साधकको मतलब त थोत्रो साधक। तर अहङ्कार यस्तो हो, एउटा धोकाबाट बचेर अर्को धोकामा पुग्छ। उनले त्यो धोका दोहोऱ्याएन किनकि उनी बुद्धिमान मान्छे। तर अर्को धोकामा कहाँ फँसे त भन्नाले, मैले त हजार वर्ष साधना गरिसकेँ, अब त म ब्रह्मर्षि भएँ होला। अनि अनुमोदन गराउनु पर्ने कोबाट भन्नाले त्यही ब्रह्मर्षि वशिष्ठबाट। अनि वशिष्ठले हरेकपल्ट फर्काइदिन्छन्। उनलाई के भन्छन् भने, महाराज तपाईँ राजर्षि हुनुभयो। राजर्षि भनेको पनि धेरै माथि, ऋषि त भयो नि, धेरै माथि त पुग्यो भनेकै हो नि। तर अहङ्कारलाई ब्रह्मर्षि नै हुनु छ फेरि। अहङ्कार शिखरमै बस्न चाहन्छ। यो मन्दिरको गजुरमा कहिलेकाहीँ कौवा बस्छ नि, काग। अनि कागलाई पनि के भ्रम हुन्छ भन्दा म भगवान्भन्दा माथि छु, किनकि भगवान् त मुनि छ, म उसको गजुरमा चढेको छु। गजुरमा चढ्दैमा कोही भगवान्भन्दा माथि त हुँदैन भने जस्तै हो। तपाईँको समय लामो 10 वर्ष, 20 वर्ष या 30 वर्ष साधना गर्दैमा तपाईँ ब्रह्मर्षि या मुक्त पुरुष हुनुपर्छ भन्ने छैन। अहङ्कार बढ्छ। जसरी यहाँ हाम्रा चरित्र नायक कौशिकको अहङ्कार चढिरहेको थियो, राजा कौशिक। के अहङ्कार त भन्नाले मैले हजार हजार वर्ष साधना गरेपछि कहाँ म राजर्षि, म त ब्रह्मर्षि। हरेकपल्ट साधना गरेर पुग्छन् अनुमोदन गराउनको लागि, ब्रह्मर्षिको पदवी लिनको लागि। यो अहङ्कारले जहिले पनि पदवी खोज्छ, स्ट्याटस खोज्छ। ज्ञानले स्ट्याटस खोज्दैन, किनकि ज्ञान स्वयंमा तृप्त हुन्छ। अहङ्कार भनेको जहिले पनि अनुमोदन खोजिरहेको हुन्छ, अरूभन्दा माथि चढ्न खोजिरहेको हुन्छ, हाइरार्की भन्छ नि। अन्ततः तलवार लिएर गयो, मारिदिन्छ अब यसलाई, राजा नि हो। एउटा धोकाबाट बचे, हेर्नु अब रिसको धोका खाइरहेको छ, अहङ्कारले धोका दिइरहेको छ, तर थाहा पनि छैन उनलाई मेरो रिसले मलाई धोका दिइरहेछ। मेनुकाले धोका दिएको त थाहा भयो, क्लियर छ त्यो त, किनकि मेनुका त बाहिर, शकुन्तला पनि बाहिरै निस्किन्।
धोका भयो त्यो भाग थाहा भयो, तर म भित्रको मेनका या शकुन्तला, अहङ्कार या क्रोध, त्यसको बारेमा त अत्तापत्तै छैन। अतः तलवार लिएर गयो, काटिदिन्छु। ऊ त राजा हो नि, मलाई ब्रह्मर्षि नभन्ने हो भने अगर तो मेरा नहीं होगा तो किसी का भी नहीं होगा भन्ने डायलग हुन्छ नि फिल्ममा साँच्चैमा पनि। अनि एकले अर्कोलाई सिद्ध्याउन खोज्छ, त्यस्तै त्यही पारामा अब सिद्ध्याइदिन्छ, तलवार लिएर जान्छ। समय परेछ, श्रावण पूर्णिमा, अनि महर्षि वशिष्ठ गृहस्थ मान्छे, उनको पत्नीसँग पूर्णिमाको चन्द्रमाको ज्योति, जसलाई ज्योत्स्ना भनिन्छ, त्यो ज्योत्स्नाबाट मुग्ध भएर दुवै जोइ पोइ घुम्न आउँछ। विश्वामित्र भने तलवार लिएर उनी निस्कन्छन् र काटिदिइहाल्छ, ठाउँका ठाउँ नै छक्काइदिइहाल्छ तलवार लिएर। किनकि हजारौँ हजार वर्ष तपस्या गरेर पनि ब्रह्मर्षि पद मैले पाएन भने म त सिद्धाइदिन्छु, हुँ त राजा नि। रिस हेर्नुहोस् त, रिस भनेको त्यस्तो चिज। अब उसलाई सिद्ध्याएर, यानि वशिष्ठलाई सिद्ध्याएर ऊ के हुन्छ, ज्यानमारा हुन्छ, मुक्त त हुँदैन, ब्रह्मर्षि त हुँदैन। यसलाई लुज लुज थ्योरी भनिन्छ। अरूलाई हराउनु खोज्ने मान्छेहरू सँगसँगै आफू पनि हार्छ, अरूलाई डुबाउने खोज्ने मान्छेहरू सँगसँगै आफू पनि डुब्छ। अब विन विन थ्योरी यसको उल्टो हुन्छ। यदि आफूलाई उठाउनु छ भने एउटै तरिका छ अरूलाई उठाउनु। फेरि पनि याद राख्नु, यदि आफूलाई उठाउनु छ भने अरूलाई उठाउनु, किनकि तपाईँले अरूलाई उठाएपछि उसले तपाईँलाई उठाउँछ, अरूलाई डुबाएपछि अरूले तपाईँलाई डुबाइदिन्छ। सिम्पल कुरा। अब यो कुरा त बुझ्दैन अनुभव नभएसम्म। मेनकाबाट त पाठ सिके, तर यहाँ अझै पाठ सिक्नु बाँकी रह्यो, त्यसकारण काट्छु भनेर लागेछ। अनि त्यो पूर्णिमाको रात अरू बेलाभन्दा बढी जाज्वल्यमान, बढी मोहक, बढी हृदयको तारलाई छेड्ने खालको अद्भुत। अनि यो रात, त्यो रातको छवि, त्यो रातमा देखिने छवि, त्यो वातावरण, त्यो सबैबाट मन्त्रमुग्ध भएकी माताजी अर्थात् वशिष्ठकी श्रीमती धर्मपत्नी, उनी भन्छन्, स्वामी पूर्णिमा त हामीले धेरै हेऱ्यौँ, धेरै भोग्यौँ, तर आजको रातिको पूर्णिमा विशेष, बहुत आनन्ददायक, आनन्द लहरी चल्दैछ मेरो मनमा। यति आनन्ददायक, यति अर्थपूर्ण, यति सुन्दर पूर्णिमा त धेरै हेरियो, यति महिमा मण्डित पूर्णिमा त पहिलोचोटि देख्दैछु। के भएको भगवान्, के भएको स्वामी? अनि त्यही बेला वशिष्ठ भन्छन्, प्रिय, थाहा छ तिमीलाई, यो विश्वामित्रको तपस्याको फल हो। उनले हजार हजार वर्ष तपस्या गरेका छन्। उनकै तपस्याको कारणले गर्दा यो वातावरण, यहाँको भाइब, अचेलको भाषामा भाइब भन्छ नि, किनकि एकजना साधकले साधना गर्दा ऊ साधनामा जति डुब्दै जान्छ, उसको शरीरबाट, मन मस्तिष्कबाट निस्कने तरङ्गले चारैतिरका कुरालाई पनि प्रभावित गरिरहेको हुन्छ। ध्यान गर्ने मान्छेको अगाडि कुनै एउटा बिरुवा रोप्नुभयो भने त्यो बिरुवा अरू बिरुवाभन्दा छिटो बढ्छ। Can you imagine? यो साइन्टिफिकल्ली प्रुभन कुरा हो। तपाईँ ध्यान गर्नुहुन्छ भने त्यो ध्यान गरेको ठाउँका प्लान्टहरूलाई हेर्नुहोस्, साधना गर्ने थलोलाई हेर्नुहोस्, त्यहाँको प्लान्टहरू छिटो बढिरहेको हुन्छ। अतः ध्यान गर्नु भनेको मलाई मात्रै, ध्यानमा डुब्नु भनेको मेरो मात्रै कल्याण हुने होइन। मेरो कल्याण हुँदा मेरो चारैतिरका सबै वस्तु पनि त्यो ध्यानको तरङ्गले, त्यो भाइब्रेसनले निमज्जित भएको हुन्छ, सराबोर भएको हुन्छ। त्यसकारण प्रिय, यो विश्वामित्र उनको कमाल हो, उनको तपस्याको कमाल। तलवार लिएर काट्ने भनेर हिँडेको मान्छे अहिले उनको तारिफ गरी सुनेर बहुत पछुताउँछ, बहुत भित्रैबाट पीडा हुन्छ उनलाई। ओहो, मेरो तारिफ त गर्दो रहेछ मेरो पछाडि, मेरो त गुणगान गर्दो रहेछ मेरो पछाडि, मेरो महिमा त रहेछ नि, मेरै महिमाको कारणले गर्दा, मेरै साधनाको कारणले गर्दा यहाँको वातावरणमा त्यो ऊर्जा घोलिएको रहेछ। त्यसपछि काट्न हिँडेका मान्छे फेरि प्याराडाइम चेन्ज हुन्छ, प्याराडाइम सिफ्ट हुन्छ, मनको क्रान्ति हुन्छ। त्यसपछि तलवार फुट्ट फाल्छन् र गुरुको खुट्टा च्याप समाउँछन्, क्वाँ क्वाँ रुन्छ। काट्छु भनेर गएको मान्छे त्यो तारिफ नपाएको भए काट्थे पनि। पोइन्ट टु बी नोटेड। तपाईँलाई पनि काट्छु भनेर तयार भएका दायाँ बायाँ होला नि, घरमा पनि होला।
बाहिर पनि होला, साला यति पेल्छ मलाई, म काटिदिन्छु, यसलाई सिद्ध्याइदिन्छु, बर्बाद पारिदिन्छु। यो दुनियाँमा भइरहने नै कुरा हो। फिल्म हेर्नुहोस् त, फिल्मको कथा नै यसको सेरोफेरोमा बुनिन्छ, सिद्ध्याइदिन्छु भनेर बसेका मान्छे हुन्छ। सिद्ध्याउँछन् पनि कतिपय केसमा। हो, दिनदिनै खबर आउँछ, लोग्नेले स्वास्नीलाई मार्यो भन्ने पनि खबर आउँछ, लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई मारेको खबर आउँछ, छोराछोरीले बाबुआमा मारेको खबर आउँछ, बाबुआमाले छोराछोरी मारेको खबर आउँछ। यो खबरको कमी छ र? कसले कसलाई बाँकी राख्छ भने यो दुनियाँमा सिधा सिधा बुद्धिले हेर्दा त आमा त महान हुनुहुन्छ, कहाँ मार्न सक्छ र आमालाई भन्ने लाग्छ। तर तपाईँको क्रोधले धोका दियो भने आमा चट, क्रोधले धोका दियो भने छोरी चट, बाउ चट। फेरि पनि बुझ्नुहोस्, कसले कसलाई बाँकी राख्छ र? आफैले जन्माएको छोरालाई छोरीलाई मारेका छन्, आफूलाई जन्माउने आमा बाबालाई मारेका छन्, जिन्दगीभर तँसँग बस्छु भनेर आउने मान्छेले काटेका छन्। यस्तो कहानी त दिनानुदिन हरेक दिन आइरहेको हुन्छ, किनकि 8 अरब मान्छेको बिचमा यस्ता घटना त घटिरहेकै हुन्छ। त्यसकारण गर्दन कसको चिल्लाइरहेको छ थाहा नै हुँदैन। त्यहाँ भोलि समाचार भन्छ, आजसम्म ठिक हुन्छ उसको गर्दन, भोलि काटेको समाचार आउँछ त्यही मान्छे, छातीमा गोली लागेको समाचार आउँछ भोलिपल्ट, आजसम्म सबै ठिक हुन्छ। अब यस्ता दुर्घटनाबाट बच्नु छ भने तारिफ गर्न सिक्नु क्या, किनकि हरेक मान्छेसँग गुण हुन्छ, अवगुण पनि हुन्छ। तपाईँ अवगुणमा केन्द्रित हुनुहोस्, गर्दन चिल्लाएको भनेर बुझ्नुहोस्। झन्डै वशिष्ठको गर्दन गयो, अनि त्यो गर्दन काट्न आउने मान्छे उसको तारिफ गर्न साथ चाहिँ खुट्टा समातेर क्वाँ क्वाँ रोयो। अनि कथाको क्लाइम्याक्स के छ त भने त्यही बेला अब घोप्टो परेर, खुट्टामा घोप्टो परेर रोइरहेका थिए विश्वामित्र। अनि त्यही बेला विश्वामित्र, अब कौशिक रहेन, अब विश्वामित्र, अब मित्र रह्यो नि विश्वकै। विश्वामित्र उठ ब्रह्मर्षि भन्छन्। 1000 वर्ष साधना गरेर पनि ब्रह्मर्षि नभएको विश्वामित्र जब टाउको झुक्छ, अर्थात् अहङ्कार, जब अहङ्कार विलय हुन्छ त्यही बेला म भित्रको ब्रह्म। साधनाले मात्रै पुग्दैन, साधनाले त धोका खाइरहेको हुन्छ। विश्वामित्रले अहङ्कारको धोका खाए, रिसको धोका खाए, कामको धोका खाए। अब यही प्रसङ्गमा एउटा थप्नुपर्ने कुरा के बाँकी रह्यो भने विश्वामित्र साधना गर्ने क्रममा एउटा मन्त्र उनलाई बोध भयो। उनले मन्त्रलाई सुने, देखे। त्यो मन्त्र हिन्दू समाजभित्रको सबभन्दा प्रचलित मन्त्र गायत्री। गायत्री मन्त्र भनेको हिन्दू समाजको प्राण र यो गायत्री मन्त्र प्रार्थना हो। अनि त्यो प्रार्थनाको मूल सन्देश अक्षरशः अनुवाद होइन, त्यसको सारांश के हो त भने, हे परम शक्तिशाली तेजस्वी परमेश्वर, मेरो बुद्धिलाई सन्मार्गतिर सत्यतिर डोर्याउनुहोस्। हे परम तेजस्वी परमेश्वर, मेरो यो बुद्धिलाई सन्मार्गतिर सत्यतिर डोर्याउनु। किनकि बुद्धि संसारतिर डोरियो भने त्यसले धोका मात्रै खान्छ। बुद्धि त जहाँ पनि जान सक्छ, बुद्धि संसारतिर केन्द्रित रहन सक्छ, बुद्धि सत्यतिर केन्द्रित रहन सक्छ। अब संसारतिर बुद्धि केन्द्रित रह्यो भने दुःख पीडा, त्यही काम क्रोध लोभ मोह मद मत्सर्य म भित्र त्यो छँदैछ, त्यसको रिसेप्टर त्यो जाग्छ कहिले त भन्नाले जब मेरो बुद्धि कसैप्रति केन्द्रित भयो भने त्यो बुद्धिले सपना देख्न थाल्छ। त्यो बुद्धि धनमा गयो भने धनको सपना देख्छ, तरुणीमा गयो तरुणमा गयो भने तरुणी तरुणको सपना देख्न थाल्छ। त्यो बुद्धि जहाँ जहाँ जान्छ त्यो त्यो चिज प्रकट गरिदिन्छ, त्यहाँ त्यहाँ टाँसिन जान्छ। काममा, क्रोधमा, लोभमा, मोहमा, मदमा, मत्सर्यमा, यो जम्मै मेरो बुद्धि जब यी विषयवस्तुमा टाँसिन्छ नि, टाँस्न साथ नै त्यो सत्यतिर लाग्दैन, मुक्तितिर लाग्दैन बुद्धि। त्यसकारण यहाँ प्रार्थना एउटै छ, गायत्रीको प्रार्थना, हे परमेश्वर मेरो बुद्धिलाई सत्यतिर लगाऊ। सम्पत्तितिर लगाउन सक्छ बुद्धि, सबैतिर, जहाँबाट रिस आउँछ त्यहाँ पनि बुद्धि जान सक्छ, जहाँबाट डर लाग्छ त्यहाँ पनि बुद्धि जान सक्छ, जहाँबाट लोभ जाग्छ त्यहाँ पनि बुद्धि लाग्न सक्छ। बुद्धि त जहाँ पनि जान सक्छ। त्यसकारण मेरो बसको त कुरा भएन, मेरो बुद्धि त काममा पनि जान्छ, क्रोधमा पनि जान्छ, लोभमा पनि जान्छ, मोहमा पनि जान्छ, मदमा पनि जान्छ, मत्सरमा पनि जान्छ, यो गइरहन्छ। मैले जे जे देखिरहेको हुन्छ, जे जे सुनिरहेको हुन्छ, जे जे सुनिरहेको हुन्छ, बुद्धि त्यहाँ टाँसिन जान्छ। त्यसकारण यो मैले मात्रै सक्दिनँ, हे प्रभु मलाई हे परमेश्वर, मलाई हजुरको सहयोग चाहिन्छ। हे प्रभु, मलाई हजुरको सहयोग चाहिन्छ। यो बुद्धि मेरो बसमा छैन। यो पाँचवटा इन्द्रियले जे जे देख्छ, जे जे भोग्छ, त्यहाँ टाँसिन जान्छ मेरो बुद्धि, र त्यहीबाट मेरो दुःख, मेरो पीडाको कहानी सुरु हुन्छ। त्यसकारण बिहान उठ्नासाथ मेरो पहिलो प्रार्थना, हे प्रभु, ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। धी भनेको बुद्धि, यो मेरो धी, बुद्धिको पछाडिको धी बुद्धि, त्यो धी सत्यतिर लागोस्, सन्मार्गतिर। मैले प्रार्थना गर्नै पर्छ। किन गर्नुपर्छ भन्नाले सामान्यतया यो बुद्धि काममा, क्रोधमा, लोभमा, मोहमा, मदमा, मत्सर्यमा, इन्द्रिय पाँचवटा इन्द्रियले जहाँ बाटो खोलिदिएको छ त्यहाँ लाग्छ। सामान्य यसको सिस्टम त्यही हो। त्यसकारण मैले मेरो रिसलाई जित्न सक्दैन, रिस उठिहाल्छ। मेरो कामलाई जित्न सक्दैन, काम वासना जागिहाल्छ। मेरो लोभलाई मैले नियन्त्रण गर्न सक्दैन, लोभ लागिहाल्छ। यही लोभले मलाई फसाउँछ भन्ने हजारवटा कहानी सुन्छु म, तैपनि लोभ लागिहाल्छ। ए रिस गर्नु हुँदैन जिन्दगीभर सुन्छु म, तैपनि रिसले मलाई छोड्दै छोड्दैन। त्यसकारण यो मेरो बसको कुरा होइन। प्रभु, मलाई हजुरको सहयोग चाहिन्छ कि यो मेरो बुद्धिलाई सन्मार्गतिर, सत्यतिर, र सत्य जसलाई जानेपछि, बुझेपछि, प्राप्त गरेपछि अब जान्ने, बुझ्ने, प्राप्त गर्ने केही चिजै रहँदैन। जब जान्ने, बुझ्ने, पाउने केही चिजै रहँदैन, त्यही बेला त म मुक्त हुन्छु। अब मलाई यो गर्नुपर्छ, यो पाउनुपर्छ, उसको माया चाहिन्छ, उसको धन चाहिन्छ, यस्तो चाहना रहन्जेल त म दुखी रहन्छु। त्यसकारण सत्य मात्रै त्यो चिज हो जसको बोधपछि, जसलाई जानिसकेपछि सारा दुनियाँ मलाई भए के नभए के। ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न। कम्तीमा 3 पटक, बढीमा 108 पटक या 9 पटक या 27 पटक या 54 पटक या 108 पटक यो मन्त्रबाट, यो प्रार्थनाबाट सुरु गरिन्छ साधना। र यो मन्त्रको ध्वनि विज्ञान, यसलाई ठिकसँग उच्चारण गरियो भने यो ध्वनि आफैले तपाईँलाई तपाईँको बिटा लेभलबाट अल्फा लेभलमा ब्रेनलाई ल्याउँछ। यो रिसर्चको कुरा हो। अनि ब्लड प्रेसर जस्ता रोग, अनिद्रा जस्ता रोग, थुप्रै तनावजन्य रोग हो, त्यो रोगको औषधिको रूपमा अहिले यसको व्याख्या भइरहेको छ, किनकि रिसर्चबाट पाएका कुराहरू यी नै हुन्। कम्तीमा पनि तपाईँलाई तनावबाट मुक्ति दिन्छ, किनकि तपाईँको तनावको कारण तपाईँको मन सत्यमा होइन संसारमा अड्किएको छ। त्यसकारण प्रभु, मेरो मन, मेरो बुद्धि संसारतिर होइन सत्यतिर। अनि त्यसपछि साधना सिद्ध हुन्छ, किनकि तपाईँको गोल के रह्यो? संसार होइन। संसारले मलाई के भन्नु न, संसारसँग म के पाउँछु के पाउँदिनँ, मेरो लक्ष्य, मेरो गोल के भयो? सत्य, मुक्ति। Thank you.